3 करोड 14 लाख रुपियाँ, ल हेर्नुहोस्, 3 करोड 14 लाख रुपियाँ भ्रष्टाचार गरेको कति वर्ष जेल सजाय हुन्छ? त्यो उमेश घिमिरेलाई यहाँ तुरन्त पक्रेर जेल हाल्नुपर्छ।
नाम उमेश घिमिरे भनेर भन्नुहुन्छ। अब सायद फेरि यो मिडिया यति मैले यहाँ बोलिसकेपछि अब फेरि मेरो चाहिँ मानहानि भयो, म वरिष्ठ मान्छे, म जस्तो सम्मानित समाजसेवी मान्छेको फेरि यसले बदनाम गर्यो भनेर फेरि मलाई मुद्दा हाल्छ। उदाहरणको लागि म एउटा ब्याङ्क लुट्छु अरे, ब्याङ्क लुट्छु अनि त्यो ब्याङ्क लुटिसके पछाडि मलाई कसैले पक्राउ गरेन भने म धनी भएँ, करोडपति भएँ, म कारमा चढेर सान देखाएर हिँड्छु, जो चोर उसको ठुलो स्वर हुँदै इनकेस पक्रिहाल्यो भने चाहिँ म पब्लिकमा गएर माफी माग्छु अरे, छोड्छ त मलाई कानुनले? त्यो त होइन नि।
मिल्दैन।
फेरि मैले मेरै पार्टी गलत भनेर भन्न खोजेको होइन, केही राम्रो पक्ष पनि छन्, हाम्रो पार्टीले काम पनि गरिरहेको छ।
होइन, राम्रोलाई राम्रो, नराम्रो नराम्रो भन्नुपर्छ लाक्पाजी, क्लियरली बोल्नुहोस्, किनभने तपाईँको पार्टी राम्रो हुन्थ्यो र कमल थापाले राम्रो कुरालाई सपोर्ट गर्थ्यो भने हिजो तपाईँ एक्लै त्यहाँ किन उभिनु पर्यो त?
नेपालमा प्रधानमन्त्री राष्ट्रपति भेट्नु सजिलो रहेछ, यो कर्मचारी भेट्नु धेरै गाह्रो। तर राजनीति गर्नका लागि चाहिँ अलिकति मैले भनिहालेँ सत्यलाई पनि असत्य होइन, कतिपय त्यहाँ अन्याय भइरहेको छ भनेर देखि देखि पनि नदेखे जस्तो गरेर हिँड्नुपर्ने होइन, अरूसँग आफूभन्दा ठुलो नेतासँग चाहिँ गल्ती नै नगरे पनि डराई डराई हिँड्नुपर्ने, चाकडी चाप्लुसी गर्नुपर्ने, अनि पैसा छ भने फेरि सबैले सम्मान माया गर्ने। कतिपय हाम्रै पार्टीभित्र पनि फटा छ, म अरू पार्टीको व्यक्तिहरूलाई मात्र औँला उठाउँदिनँ।
2075 सालदेखि म यो अख्तियार धाइराखेको छु, आज पनि आइपुगेँ, लगभग 10 पटक जति भयो होला। आज पनि यो एउटा चिट पाएँ, योभन्दा अगाडि एउटा निलो चिट पाएको थिएँ, आज पहेँलो चिट पाएँ। अनि यो सधैँ चिट चाहिँ कसले दिने गर्छ भन्दाखेरि सूचना अधिकारी वेद प्रसाद भण्डारी भन्ने, जो चाहिँ यो भ्रष्टाचारीसँग मिलेको छ। यसले फोन गरिसक्यो त्यो उमेश घिमिरेलाई, जहिले पनि त्यो त्यहीँबाट चाहिँ हामीलाई सूचना प्राप्त हुन्छ। फोन गरिसक्यो, यिनीहरूको यो अख्तियारको कर्मचारी र त्यो भ्रष्टाचारीको मिलोमतो छ। यो कहिलेसम्म चल्ने यो?
त्यो सबै फेरि राम्रो मात्र खोज्न थाल्यो भने त फेरि पार्टीको त्यो चल्दै चल्दैन, पार्टी हुन्छ त्यो अटोमेटिक केही फटा व्यक्तिहरूको त्यहाँ प्रवेश हुन्छ, तर बिस्तारै बिस्तारै फिल्टर हुँदै जान्छ।
भ्रष्टाचारी नै तपाईँको पार्टीभित्रकै मेम्बरसँग पनि मिलेमत्तो छ, यसरी बुझौँ। तपाईँलाई त्यहाँभित्रबाट के तपाईँले स्ट्याटस राख्नुभयो त्यहाँभित्र यो एजेन्डाको बारेमा त पक्कै पनि तपाईँले कुरा गर्नुभएको छ तपाईँको पार्टीसँग त होइन, उहाँहरूले कस्तो जवाफ दिनुभयो, किन तपाईँलाई साथ नदिनुको कारण चाहिँ के? दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु म गङ्गा लामा। हाम्रो देशमा भ्रष्टाचार कति छ कति छ भन्ने कुरा त हामी सबैजनाले देखिरहेको हुन्छौँ। जस त्यहाँनिर आवाज उठाउने मान्छे हुँदैन र भए पनि एकजना दुईजना हुन्छ, यो हामी सबैजनालाई थाहा भएकै कुरा हो। हिजो मात्र एउटा फेसबुकमा एकदमै धेरै भाइरल भएको एउटा भिडियो मैले देखेको थिएँ,
2075 सालदेखि म यो अख्तियार धाइराखेको छु, आज पनि आइपुगेँ, लगभग 10 पटक जति भयो होला। आज पनि यो एउटा चिट पाएँ, योभन्दा अगाडि एउटा निलो चिट पाएको थिएँ, आज पहेँलो चिट पाएँ। अनि यो सधैँ चिट चाहिँ कसले दिने गर्छ भन्दाखेरि सूचना अधिकारी वेद प्रसाद भण्डारी भन्ने, जो चाहिँ यो भ्रष्टाचारीसँग मिलेको छ। यसले फोन गरिसक्यो त्यो उमेश घिमिरेलाई, जहिले पनि त्यो त्यहीँबाट चाहिँ हामीलाई सूचना प्राप्त हुन्छ। फोन गरिसक्यो, यिनीहरूको यो अख्तियारको कर्मचारी र त्यो भ्रष्टाचारीको मिलोमतो छ। यो कहिलेसम्म चल्ने यो?
जहाँ चाहिँ धनकुटाको भ्रष्टाचारलाई लिएर एकजना लाक्पा तामाङ जो चाहिँ राप्रपा नेपालको केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ, उहाँले एक्लैले आवाज उठाइराख्नु भएको थियो।
यो के यसरी भ्रष्टाचार गर्नु पाउँछ भन्यो भने खुल्लाम खुल्ला भ्रष्टाचार गर्न पाऊँ ल, सबैजनाले लुटौँ अनि देश बेचौँ, देश बेचौँ हामीले, के काम यस्तो देश अब यो? ल हेर्नुहोस् त, यो प्रमाण छ त, मैले प्रमाण पो लिएर आएको छु, त्यसै बोलेको छुइनँ नि सर। अख्तियारले पक्कै त मुद्दा पनि दर्ता गरेको छ, तर 4 वर्षदेखि म यहाँ धाइरहेको छु, केही न्याय पाएको छैन हामीले।
त्यहाँ कुनै पार्टी सङ्गठन कुनै मान्छेको हुल थिएन, जस प्रहरीहरूको चाहिँ हुल धेरै नै देखिरहेको थियो र एकजना व्यक्तिले यस्तो कुरालाई इस्युलाई उठाइराख्दाखेरि अरूको साथ सपोर्ट किन भएन त्यो मलाई थाहा भएन। र यो विषयमा कुराकानी गर्नको लागि अहिले म लाक्पाजीसँग जोडिँदैछु, उहाँबाट विस्तृत रूपमा जानकारी लिन चाहन्छौँ। र मैले उहाँलाई यहाँ फ्रेममा ल्याउनुको कारण चाहिँ यसरी नै कुनै पनि सत्य कुरामा बोल्नको लागि हामी हुल पर्खेर नबसौँ, एकजना मात्रै अगाडि बढ्यो भने पनि यसलाई चाहिँ सबैजनाले साथ दिनुपर्छ भन्ने उद्देश्यले पनि मैले आज उहाँलाई यहाँ उहाँको कुराकानी तपाईँहरू सामु राख्न खोजिरहेको छु। उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ।
नमस्कार, धन्यवाद।
हजुर, एक्लै लडिराख्नु भएको थियो होइन हिजो?
वर्षौँदेखि एक्लै लडिरहेको छु।
वर्षौँदेखि त लड्नुभयो होइन, मैले नबुझेको कुरा नि, तपाईँ पार्टीसँग आबद्ध हुनुहुन्छ, त्यत्रो राप्रपा नेपाल भन्नुहुन्छ होइन, कमल थापा भन्नुहुन्छ, तपाईँहरूको त टिम हुन्छ, ग्रुप हुन्छ, तर त्यहाँ त एक्लै हिजो उठ्दै बस्दै एक्लै अनसन बसिराख्नु भएको थियो।
जम्मा 13 लाखदेखिको हेर्नुहोस्। अनि प्रहरी सरहरूले मलाई किन यसरी चाहिँ असहयोग गरिराख्नु भएको छ? पहिला पनि मलाई एकजना एसएसपी साहबले पक्राउ गर्नु भएको थियो यसरी। ल हेर्नुहोस् यहाँ सबैजनाले हेर्नुहोस् है।
यो प्रहरीले घेरिराखेको थियो तपाईँलाई, के हो खास पार्टीको त्यहाँ सामेल थिएन अथवा तपाईँहरूको ग्रुप थिएन?
त्यो पार्टीको नीति पनि थिएन, कार्यक्रम पनि होइन, त्यो लगभग म एक्लैको अभियान जस्तो हो। पार्टीमा आबद्ध हुनुभन्दा अगाडि म एउटा सामान्य एउटा अभियन्ताको रूपमा मैले काम गरिराखेको थिएँ।
हजुर हजुर।
फेरि के पनि हुँदो रहेछ भने त्यो पार्टी भनेको एकातिरको कुरा हो, त्यो हिजोको मुद्दा भनेको चाहिँ भ्रष्टाचारसँग अथवा देशसँग सम्बन्धित कुरा हो। कतिपय कुराहरूमा चाहिँ सत्यको लडाइँ लड्दाखेरि जतिसुकै हुल भए पनि एक्लै भइँदो रहेछ।
होइन, पार्टीको उद्देश्य के त? पार्टीको उद्देश्य भनेको त यस्तै भ्रष्टाचारहरू अन्त गर्ने होइन, देशलाई विकास गर्ने अथवा स्वरोजगार ल्याउने अथवा यी नै कुराहरू त पर्छन् नि। पार्टीले हेर्नुपर्ने त खास यस्तै एजेन्डा होइन र। तपाईँहरू पार्टी भन्नुहुन्छ, त्यहाँ कति धेरै व्यक्तिहरू हुनुहुन्छ, तपाईँहरूको ग्रुप छ, टिम छ, तर लड्ने बेलामा एक्लै लडिराख्नु भएको थियो, यो त भएन नि त। के हो त खास राप्रपाको उद्देश्य चाहिँ के हो त यस्तो कुरालाई नहेर्ने हो भने?
होइन, उद्देश्य, नीति, भिजन, सिद्धान्त, एजेन्डा त त्यही हो होइन, देशको लागि नै गर्ने भनेर प्रत्येक पार्टी खुलेको हुन्छ।
अनि
तर कार्यान्वयन नगरिसके पछाडि त्यसको त्यो कुनै अर्थ हुँदैन। यसो भनिरहँदाखेरि फेरि मैले मेरै पार्टी गलत भनेर भन्न खोजेको होइन, केही राम्रो पक्ष पनि छन्, हाम्रो पार्टीले काम पनि गरिराखेको छ।
होइन, राम्रोलाई राम्रो, नराम्रो नराम्रो भन्नुपर्छ लाक्पाजी, क्लियरली बोल्नुहोस्, किनभने तपाईँको पार्टी राम्रो हुन्थ्यो र कमल थापाले राम्रो कुरालाई सपोर्ट गर्थ्यो भने हिजो तपाईँ एक्लै त्यहाँ किन उभिनु पर्यो त? त्यहाँ त ग्रुप हुन्थ्यो होला नि त। तपाईँले त बकाइदा स्ट्याटस राख्नु भएको थियो अघिल्लो दिनै, तपाईँ पार्टीसँग आबद्ध मान्छे, ठिक छ, पहिला सिङ्गल एउटा अभियन्ताको रूपमा काम गर्नुभएको थियो होला, त्यो बेलादेखि उठाएको एजेन्डा होला, त्यसलाई मैले माने होइन। तर अहिले त पार्टीसँग आबद्ध भइसकिसकेपछि त जो अरू अननोन व्यक्तिले उठाएको अथवा मान्छेले नउठाएको मुद्दाहरूलाई त यस्तो केसहरूलाई उठाउनुपर्छ भन्ने, तपाईँ त्यो पार्टीभित्र उपाध्यक्ष जस्तो मान्छेले उठाएको केसमा तपाईँको त्यो नेता ती कार्यकर्ताहरू किन आएनन् त्यहाँनिर? ल भन्नुहोस्। होइन, यो त टोटल्ली गलत देखियो यो।
त्यो त पार्टी भनेको एउटा ठुलो समुद्र हो, धेरै व्यक्तिहरूको समूह अथवा हुलले एउटा पार्टी निर्माण हुन्छ। त्यो पार्टीभित्र गलत व्यक्ति पनि हुन्छन्, सही व्यक्ति पनि हुन्छन्। सायद मैले उठाएको मुद्दा कतिपय मेरै पार्टीभित्रको नेता कार्यकर्ताहरूलाई मन पर्दैन, मन परिराखेको पनि छैन। मैले सत्य कुरा वकालत गर्नुपर्छ। मैले भने पार्टीभित्र सबै किसिमको मान्छे हुन्छ, कतिपय हाम्रै पार्टीभित्र पनि फटा छ। म अरू पार्टीको व्यक्तिहरूलाई मात्र औँला उठाउँदिनँ, छन् व्यक्ति फटा व्यक्तिहरू पनि छन्। तर मैले भन्दैछु नि, म यो सत्यको लडाइँ लडेको त वर्षौँ भइसक्यो। 2070 सालदेखि नै म एक्लै यात्रा गरेको व्यक्ति हुँ। आज सङ्घर्ष गर्दै गर्दै जाँदाखेरि एउटा राजनीतिक पार्टीमा आबद्ध भएर पार्टीको केन्द्रीय उपाध्यक्षसम्म त भएको छु। तर लगभग लगभग यस्तो कुरामा कहिलेकाहीँ फेरि पार्टीभित्रैबाट मैले साथ पाउँदिनँ। तर पार्टीभित्रको नेता कार्यकर्ताहरूको साथ नपाए पनि मैले 3 करोड नेपाली जनताको माया र साथ पाएको छु, त्यही ठुलो कुरा।
होइन, त्यो नपाउनु चाहिँ को कारण चाहिँ के क्लियरली बोलिदिनुहोस्। तपाईँलाई त्यहाँभित्रबाट के तपाईँले स्ट्याटस राख्नुभयो त्यहाँभित्र यो एजेन्डाको बारेमा त पक्कै पनि तपाईँले कुरा गर्नुभएको छ तपाईँको पार्टीसँग त होइन, उहाँहरूले कस्तो जवाफ दिनुभयो, किन तपाईँलाई साथ नदिनुको कारण चाहिँ के भन्नुभयो उहाँहरूले?
अब साथ दिने भन्ने कुरामा चाहिँ हाम्रो नैतिक समर्थन छ, ठिक छ, अगाडि बढ्नुहोस् भनेर चाहिँ भन्नुभयो। तर खोइ फिल्डमा उत्रिँदाखेरि चाहिँ लगभग एक्लै नै भइयो, केही छैन, जहिले पनि एक्लै लडेकै हो, फेरि पनि लडौँला नि। के
मैले धेरैचोटि फोन गरेको थिएँ सरलाई। सर यो 2075 साल 11 महिना 9 गते धनकुटाको एउटा वायर हाउस केस हामीले दर्ता गरेको थियौँ नि सर, त्यो केस किन फरवर्ड भएन सर? न हामी के अरे विशेष अदालतमा पनि गएन, यो केस त कता यतै अख्तियारको अफिसभित्रै हरायो त फाइल सर, के भएको हो यो? हजुर कारबाही कहिले गर्छ सर? 4 वर्ष भइसक्यो त, म त धाएको धाएकै छु। अब कति 50 वर्षपछि 100 वर्षपछि गर्छ सर? हजुर मलाई यसो गर्नुहोस् न सर, आज लिखित जवाफ दिनुहोस् न ल। लिखित जवाफ किन के कारणले गर्दाखेरि चाहिँ फाइल अगाडि बढेन भन्ने विषयमा यसो एउटा पत्र चाहिँ चाहियो हजुर मलाई। मैले सूचना त होइन, मैले नै दर्ता गरेको मुद्दा मैले नै दर्ता गरेको हो। सूचना मैले लिएको छैन, यो मौखिक रूपमा मात्र लिएको छु। हजुर हजुर मैले गरिसकेँ सर, त्यो निवेदन दिइसकेँ मैले, 10-15 मिनट अगाडि दिइसकेँ। कहिले दिनुहुन्छ सर? कति वर्ष पछाडि आउँ अब डाइरेक्ट भन्नुहोस्। 15 दिनभित्र। अनि यति सूचना एक पत्र एउटा चाहिँ एउटा कागज एक त्यति पाउनुको लागि 15 दिन कुर्नु पऱ्यो सर। फेरि मैले सर यो त 4 वर्ष अगाडिदेखिको हो नि त, 2075 सालको हो नि त सर। 4 वर्षसम्म के हेरेर बस्नु भएको थियो तपाईँहरू? प्रक्रिया कहिले, यता सुन्नुहोस् न सर, प्रक्रिया कहिले चाहिँ कहाँसम्म गएर चाहिँ अन्त्य हुने यो प्रक्रिया कहिले सुरु गर्नुभएको छ तपाईँले? ल ठिकै छ सर।
15 दिनभित्र
यिनीहरूले यो दिनेवाला छैन।
ठिक छ। मिडियामा
तपाईँको त कमल थापासँग पनि राम्रो निकटता छ, किनभने तपाईँ त पहिला त झन् अध्यक्ष हुनुहुन्थ्यो होइन, केही समय मात्रै भयो कमल थापा पनि त्यहाँनिर सामेल हुनुभएको। तपाईँहरू इन्टरनली कसरी जानुभयो, के के जानुभयो त्योसँग सरोकार भएन, जे भए पनि अध्यक्ष र उपाध्यक्ष बिचमा त यो सबै कुराहरूमा कोअर्डिनेसन हुन्छ। तपाईँले जानुभन्दा अगाडि त उहाँलाई इन्फर्म गर्नुभयो होला, अनि यो विषयमा उहाँ आफै खुद प्रस्तुत हुन नसके पनि त तपाईँहरूको त झुन्ड हुन्छ नि त होइन। पार्टी भनेको त not a joke, एकजना दुईजना मात्रै होइन नि त, त्यहाँ त धेरैजना मेम्बरहरू हुन्छ, उहाँहरूलाई उहाँले किन पठाउनु भएन?
लगभग मैले यो भ्रष्टाचार विरोधी अभियान चाहिँ पहिल्यैदेखि सञ्चालन गर्दै पनि आएको हो। पार्टीभित्र यस्तो कुराहरू मैले पहिल्यैदेखि राख्दै आएको पनि हो। अहिले फेरि हाम्रो अध्यक्षज्यू नेपालमा हुनुहुन्न, बेलायत भ्रमणमा हुनुहुन्छ, त्यो भएको कारणले पनि उहाँको उपस्थिति रहेन। बाँकी मैले भनिहालेँ अन्य साथीहरूलाई मैले भन्नु चाहिँ भनेको थिएँ, तर अब कतिपय विभिन्न कारणहरू होला, त्यो राजनीतिक कारणहरू होला, त्यो प्रतिस्पर्धाको कारणले गर्दा होला होइन। कतिपयलाई यो मेरो विचारै मन नपर्न पनि सक्छ, कतिपयको ती व्यक्तिहरूसँगै मिलोमतो पनि होला होइन। ती विविध कारणले गर्दाखेरि सायद उहाँहरू मैदानमा नआएको हुन सक्नुहुन्छ, कतिपयलाई जानकारी पनि नहोला, कतिपयलाई
भनेपछि भ्रष्टाचारी नै तपाईँको पार्टीभित्रकै मेम्बरसँग पनि मिलेमत्तो छ, यसरी बुझौँ, त्यही हो।
होइन। सबैजना त भन्दिनँ, सबैजना फेरि दुधले नुहाएको पनि छैन। अब मैले भन्दैछु
अनि तपाईँहरू जस्तो अध्यक्ष उपाध्यक्ष पोस्टमा भएको मान्छेले त त्यस्तोहरूलाई त फिल्टर गर्न सकिन्छ नि त, छान्न सकियो नि त, कार्यकर्ताहरू त फिल्टर गर्न सकिएन भनेको। यदि भ्रष्टाचार जस्तो यस्तो बिग इस्युमा कोही सपोर्ट दिँदैन भने तपाईँले त्यो पार्टीको नाम लिएर हिँड्नुको मतलब, तपाईँ त्यहाँको उपाध्यक्ष हुनुको के अर्थ रह्यो भन्नुहोस् न?
अनि त्यो तपाईँले भनिहाल्नुभयो अघिदेखि, जो सब भ्रष्टाचार विरुद्धमा त म वर्षौँदेखि लडिराखेको मान्छे हो। त्यो पार्टी भनेको फेरि केही त्यो फटा व्यक्तिहरूको मात्र पनि त होइन नि त, म जस्तो पनि छु। हाम्रो अध्यक्षज्यूले पनि कतिपय ठाउँमा राम्रो कुराहरू पनि उठाउनु भएको छ। कमल थापा जस्तो व्यक्तित्व, अन्तर्राष्ट्रिय राजनीति छवि भएको व्यक्तित्व पनि हुनुहुन्छ, अन्य धेरै साथीहरूले पनि राम्रो काम गरिराख्नु भएको छ। अब त्यो सबै फेरि राम्रो मात्र खोज्नु थाल्यो भने त फेरि पार्टीको त्यो चल्दै चल्दैन पार्टी हुन्छ, त्यो अटोमेटिक केही फटा व्यक्तिहरूको त्यहाँ प्रवेश हुन्छ, तर बिस्तारै बिस्तारै फिल्टर हुँदै जान्छ। सबैजना फेरि त्यहाँ गलतै छ भन्न चाहिँ मिल्दैन, लाक्पा तामाङ मात्र सही छ भन्ने पनि हुँदैन। 70-80% साथीहरू राम्रा पनि त हुनुहुन्छ नि, 5-10% होला नराम्रो साथीहरू पनि हुनुहुन्छ, सबैजना राम्रो छ चाहिँ म भन्दिनँ।
जसरी तपाईँले त्यो बेला साथ पाउनु भएन, एक्लै तपाईँ त्यहाँ सङ्घर्ष गरिराख्नु भएको थियो, एक्लै बोलिराख्नु भएको थियो, एजेन्डाहरू एक्लै पल्टाइराख्नु भएको थियो, एक्लै अनसन पनि बसिराख्नु भएको थियो,
किन कोही पनि बोल्दैन? अनि बोल्दाखेरि पनि के हो यो यस्तो? आज तपाईँहरूसँग झगडा गर्नु आएको भए त सयौँजनाको भिड लिएर आउँथ्यो नि हामी पनि पार्टीबाट, तर त्यो होइन सर। म कानुनको विद्यार्थी हो, म कानुनलाई सम्मान गर्छु, कानुन सम्मत कारवाही हुनुपर्छ। भ्रष्टाचार गरेको 3 करोड 14 लाख रुपियाँ, ल हेर्नुहोस्, 3 करोड 14 लाख रुपियाँ भ्रष्टाचार गरेको कति वर्ष जेल सजाय हुन्छ? त्यो उमेश घिमिरेलाई यहाँ तुरन्त पक्रेर जेल हाल्नुपर्छ। यति हो मेरो माग।
उपाध्यक्षज्यू नमस्कार है। उपाध्यक्षज्यू नमस्कार।
नमस्कार। अख्तियार हेर्नु न, यस्तो बेइज्जती, यस्तो यो संस्था के दर्ता गर्छ?
तपाईँ विषयमा भेटेको रहेछु अनि तपाईँ यसो आज।
प्रहरीको मात्रै हुल थियो होइन। यो गरिराख्दा चाहिँ पार्टीले तपाईँलाई त्यसलाई प्रोत्साहन त दिँदैन भन्ने कुरा त थाहा पाइसकिहाल्यो होइन, त्यहाँनिर कोही पनि अरू व्यक्तिहरू हुनुहुन्थेन भनेपछि अब तपाईँलाई कारबाही गर्ने हो कि वा तपाईँलाई धम्क्याउने पो हो कि यस्तो इस्यु नउठा भनेर, त्यस्तो पनि हुन्छ?
यस्तो त्यहाँ हिजोको कार्यक्रममा चाहिँ म लगायत दुई चारजना अरू साथीहरू पनि हुनुहुन्थ्यो, तर त्यहाँ बस्ने बेला चाहिँ म एक्लै देखिएको हो, दुई चारजना हुनुहुन्थ्यो मलाई साथ दिने। बाँकी पार्टीको साथी पनि हुनुहुन्थ्यो, बाहिर पर्सनल्ली मलाई माया गर्नुहुने साथीहरू पनि हुनुहुन्थ्यो।
पार्टीभित्रैबाट हुनुहुन्थ्यो कि बाहिरको?
हामी चार पाँचजना थियौँ भनौँ, अरू चाहिँ फ्रेममा नआएको हुनसक्छ। बाँकी कुरा भनेको पार्टीले कारबाही गर्ने भनेर तपाईँले भन्नुभयो, मैले के गलत गरेको छु र मलाई पार्टीले कारबाही गर्ने? त्यो अर्को कुरो भनेको मलाई यदि पार्टीले कारबाही गर्छ भनेर म डराएको भए त म त्यहाँ आउँदै आउँदिनँ थिएँ नि, पार्टीको निर्देशन पर्खेर बस्ने थिएँ नि होइन। मलाई त्यो डरै छैन कि, किनभने राप्रपा नेपाल भनेको मैले धेरै सङ्घर्ष गरेर खुन पसिना गरेर चाहिँ स्थापना गरेको खोलेको पार्टी हो। यो पार्टीको जरादेखि लिएर टुप्पो सबै मलाई थाहा छ। फेरि पनि मैले स्थापना गरेको पार्टीमा मैले राम्रै गरिरहँदाखेरि, जनताको आवाज बोलिरहँदाखेरि मलाई नै पार्टीबाट कारबाही गरेर निकाल्छ भने फेरि जनताले यो पार्टीलाई फेरि जिरै बनाइदिन्छ।
होइन, अब यो त टोटल्ली देखियो नि त। तपाईँले पहिला दुःख गर्नुभयो, it's okay, हामीले मान्यौँ होइन, पहिला अध्यक्ष भएर चलाउनु भयो, अहिले उपाध्यक्ष हुनुहुन्छ। तर जुन इस्युलाई तपाईँहरूले झन् उकास्नुपर्ने, त्यो इस्युलाई चाहिँ सपोर्ट गर्नुपर्नेमा कोही पनि नआइसकिसकेपछि त यो पार्टीमा तपाईँको उपाध्यक्षको पद पनि लाइक त्यहाँ केही पनि तपाईँको नलाग्ने रहेछ भन्ने खालको देखियो नि त यसले त।
केही पनि नलाग्ने भन्ने कुरा त हुँदैन, तर यस्तो यस्तो इस्युमा चाहिँ कहिलेकाहीँ एक्लै भइन्छ। फेरि अन्य कार्यक्रमहरू गर्ने बेलामा सभा सम्मेलन गोष्ठी यताउता 5 स्टार होटलमा बसेर ताली पड्काउने बेलामा त फेरि धेरै हुन्छ त, म पनि हुन्छु त स्टेजमा। यो अब कारण
अनि यो त ठिक भएन नि त लाक्पाजी। अब हामीले त अरूलाई क्वेसन हेर्ने, तपाईँभन्दा पनि एक स्टेप मासतिर भनेको कमल थापा अहिले बाहिर हुनुहुन्छ होइन, त्योदेखि तलतिर भने तपाईँ हुनुहुन्छ होइन त, सिधा कुरा होइन, तपाईँ हुनुहुन्छ। अब तपाईँले नै यस्तो इस्युमा तपाईँका अरू कार्यकर्ताहरूलाई ल्याउन सक्नुहुन्न भनेदेखि ताली पड्काउने र फाइभ स्टारमा हुन्छ नि रमाइलो गर्ने बेलामा मात्रै होइन, खाने बेलामा मात्रै त्यो भिडभाडहरू, नारा जुलुसमा मात्रै त्यो भिडभाडहरू हुन्छ भनेपछि त त्यो त केही अर्थ भएन त। तपाईँले त्यो झुन्डलाई यस्तो कुरामा चाहिँ किन ल्याउन सक्नु भएन?
कतिपय मेरो पनि कमजोरी हुनसक्छ, साथीहरूलाई मैले समेट्न नसकेको हुनसक्छ, मैले बुझाउन नसकेको हुनसक्छु होइन। कतिपय साथीहरू मदेखि असन्तुष्ट पनि हुनुहुन्छ होला, सायद मैले सम्झाउन नसकेको पनि हुनसक्छ, उहाँहरूको समय अभाव पनि हुन्छ, विभिन्न कारणहरू हुन्छ नि त, त्यो कुरालाई पनि मध्यनजर गर्नुपर्छ। तर बिस्तारै बिस्तारै मैले मेरो विचारहरू पार्टीमा राखिरहेको छु। सम्भवतः आज साथ नदियो भने भोलि त देला नि त, एकैपटक एकैचोटि त मान्छेले बुझ्दैन नि। मैले पनि एक दुईवटा कुरा त एक्लै भए पनि गरेर देखाउनुपर्छ, अनि मैले काम गरेर त्यो देखाइसकेपछि रिजल्ट निकालेपछि नै मान्छेले सहयोग गर्ने हो, बा फेरि लाक्पा तामाङ त्यसै हावामा बोलेर हिँड्ने हो कि भनेर मान्छेले शङ्का पनि लाग्न सक्छ। तर पहिलाको अवस्था हेरिकन अहिले त धेरै पार्टीका नेता, सदस्य, कार्यकर्ता साथीहरूले चाहिँ मलाई सहयोग गर्नु भएकै छ।
ओके, अब हिजो चाहिँ के के भयो त्यहाँ माहौल अलिकति बताइदिनुहोस् हिजोको माहौलको बारेमा।
हिजो चाहिँ यो भनेको 2075 सालकै मुद्दा हो। धनकुटा एक हिलेमा वायर हाउस भनेको यो एउटा कोल्ड स्टोर निर्माण गर्दाखेरि चाहिँ 3 करोड 14 लाख रुपैयाँ त्यहाँ बजेट फर्सेट भएको थियो। उन्नति नामक प्रोजेक्ट एउटा डेनिस सरकारले चाहिँ आधा पैसा अनि बाँकी आधा पैसा चाहिँ नेपाल सरकारले बिहोरेर 3 करोड 14 लाख रुपियाँ बजेट छुट्टिएको थियो। तर त्यसमध्येमा चाहिँ लगभग 13-15 लाख 13-14 लाख त्यतिको मात्र टिनको टहरा निर्माण भयो, जबकि त्यो स्थानमा चाहिँ एउटा चाहिँ ठुलो आरसीसी भवन बनिनु पर्ने थियो। त्यहाँ सबै प्रमाणहरू हिजो मैले भिडियोमा देखाएको छु, फेरि पनि तपाईँहरूले रिभ्यू गर्न सक्नुहुन्छ त्यो भिडियोलाई,
2075 सालदेखि म यो अख्तियार धाइराखेको छु, आज पनि आइपुगेँ। लगभग 10 पटक जति भयो होला। आज पनि यो एउटा चिट पाएँ। योभन्दा अगाडि एउटा निलो चिट पाएको थिएँ, आज पहेँलो चिट पाएँ। अनि यो सधैँ चिट चाहिँ कसले दिने गर्छ भन्दाखेरि सूचना अधिकारी वेद प्रसाद भण्डारी भन्ने, जो चाहिँ यो भ्रष्टाचारीसँग मिलेको छ। यसले फोन गरिसक्यो त्यो उमेश घिमिरेलाई, जहिले पनि त्यो त्यहीँबाट चाहिँ हामीलाई सूचना प्राप्त हुन्छ। फोन गरिसक्यो, यिनीहरूको यो अख्तियारको कर्मचारी र त्यो भ्रष्टाचारीको मिलोमतो छ। यो कहिलेसम्म चल्ने? यो?
बकाइदा त्यहाँ प्रमाण छ। अख्तियारले उजुरी त लियो 2075 सालमा, तर त्यसको सुनवाई नै नगर्ने के। कतिपटक हामी फलोअप गर्न गयौँ अनि भेट्नको लागि अर्कोचोटि आउनुहोस्, अपोइन्टमेन्ट लिएर आउनुहोस् भन्ने, अनि घरि चाहिँ यो नम्बरमा फोन गर्नुहोस् भनेर चिट दिने। त्यहाँको एउटा साधारण कर्मचारीलाई पनि भेट्नै नपाउने, प्रमुख आयुक्तको त कुरा छोड्नुहोस्, बरु नेपालमा प्रधानमन्त्री राष्ट्रपति भेट्नु सजिलो रहेछ, यो कर्मचारी भेट्नु धेरै गाह्रो। म त नेताले भन्दा पनि कर्मचारीले देश बिगारेको हो भन्छु कि। अनि यो मुद्दाको अहिलेसम्म पनि सुनवाई त के, त्यो विशेष अदालतमा लगेर छानबिनसम्म गरेको छैन। त्यो विषयमा हाम्रो आवाज थियो हिजो।
अनि के के भयो हिजो? तपाईँको एकछिनमा लाइभ इन्ड भएको थियो, भित्र बोलाएको जस्तो हामीले देखेको थियौँ। त्यो लाइभ इन्ड हुँदाखेरि चाहिँ भित्र बोलाएर तपाईँहरूलाई के भन्यो?
भित्र त म गएन, भित्र गए पनि एकछिन त्यो वेटिङमा राख्छ, अपोइन्टमेन्ट लिनुहोस् तपाईँ अर्कोचोटि आउनुहोस् भनेर सम्झाएर पठाउने हो। दसौँ पटक म त्यहाँ अख्तियारको गेट अगाडिसम्म गएँ, तर हिजो चाहिँ अख्तियारको गेटै अगाडि बसेर निवेदन हामीले लेख्यौँ। 15 दिनभित्रमा चाहिँ लिखित जवाफ दिन्छु भनेर भनेछ। त्यो लिखित जवाफ हामीले प्राप्त गरिसके पछाडि चाहिँ सर्वोच्च अदालतमा गएर हामी रिट हाल्छौँ यो अख्तियारको विरुद्धमा,
ओके, अख्तियारकै विरुद्धमा अब तपाईँहरू रिट हाल्दै हुनुहुन्छ होइन?
अख्तियारको विरुद्धमा रिट हाल्दैछौँ।
तपाईँ यो यसमा लागेको 4 वर्ष भयो होइन?
2075 सालमै दर्ता गरेको हो। अब यो 4 वर्षको अवधिमा धेरै बाधा अवरोध
जो मान्छेले त्यो भ्रष्टाचार गरेको छ ऊ खुलेर हिँडिरहेछ अहिले?
खुलेर हिँडिरहेको छ नि। एमालेको बगत अहिले जिल्ला सदस्य हो, एमालेको नेता हो, के गर्नु विडम्बना मैले त्यही भन्नुपर्छ। कुनै एउटा पार्टीसँग आबद्ध हुनुहुन्छ, त्यहाँभित्र धेरै कर्मचारीहरूको मिलोमतो छ, पुलिस प्रशासनकै मिलोमतो छ। त्यतिखेर मैले 2075 सालमा यो आवाज उठाइरहँदाखेरि अहिले उहाँ बढुवा भएर एसएसपी हुनुभयो सुरेन्द्र बहादुर गुरुङ। त्यतिखेर चाहिँ उहाँ धनकुटा जिल्लामा चाहिँ एसपी हुनुहुन्थ्यो। उहाँले मलाई पक्राउ गरेर चाहिँ 2075 साल वैशाख 9 गते सायद 2 बजेतिर धनकुटा 1 हिलेबाट पक्राउ गरेर लगेर रातको 9 बजीसम्म उहाँले उहाँको कस्टडीभित्र त हाल्नु भएन, उहाँको अफिसमा लगेर यदि यो मुद्दा उठायो भने लागु औषध मुद्दा हालेर चाहिँ फसाइन्छु, इन्काउन्टरमा मारिदिन्छु भनेर चाहिँ विभिन्न धाक धम्की दिएर चाहिँ यो विषयमा बोल्नै दिनु भएन। फेरि पनि म बोलिरहेँ, कति पनि नडराइकन, बरु मरे मरौँला भनेर अगाडि बढिरहेको थिएँ। अनि फेरि त्यो भ्रष्टाचारीहरूले चाहिँ मलाई धनकुटा जिल्ला अदालतमा उल्टै मानहानीको मुद्दा दर्ता गरेको थियो। त्यहाँ पनि 3-4 महिना मुद्दा धाइयो, तारिक धाइयो, यो के भन्यो वकिललाई पैसा खर्च भन्यो, यताउता भन्यो, आफै रित्तिनु पऱ्यो। यो कस्तो खालको देश? खास त यस्तो मुद्दा त राज्यले हेर्नुपर्ने। हामीले सहयोग गर्दाखेरि हामीले कतिपय सूचना त त्यो गोप्य राख्नुपर्ने हो नि त, सूचना दिने मान्छेको त पुरस्कार दिनुपर्ने हो। पुरस्कार दिने बेलामा उल्टै दण्ड सजाय दिएको छ, घरबार रित्याएको छ, त्यस्तै त्यस्तै पीडा भोग्दै आएको छ।
उहाँ अर्को पार्टीको, तपाईँ अहिले अर्को पार्टीमा, पार्टीगत इस्यु पनि छ यसमा तपाईँहरूसँग?
पार्टीगत
केही त्यस्तो दुश्मनी त्यस्तो केही छ?
छैन, पार्टीगत इस्यु के हुनु, अन्य एमालेको साथीहरू मेरै साथीहरू हुनुहुन्छ। हिजोको दिनमा मैले एक्लै राजनीतिक यात्रा गरिरहँदाखेरि, पार्टी दर्ता गरिरहँदाखेरि मलाई सबैभन्दा धेरै ठुलो सहयोग एमालेकै साथीहरूबाट आएको थियो। उहाँहरूले नै मलाई पार्टी दर्ता गर्नुको लागि प्रेरणा दिनुभएको थियो, मेरो डकुमेन्टहरू तयार गरिदिनु भएको थियो, उहाँहरूले त्यत्रो ठुलो सहयोग गर्नुभएको छ। पार्टीगत इस्यु हुँदै होइन नि, अनि सिङ्गो एमाले गलत हुँदै होइन नि।
लगभग कति जति चाहिँ त्यहाँ भ्रष्टाचार भएको छ?
त्यहाँ त 3 करोड 14 लाख रुपियाँको बजेट हो, त्यहाँ 13 लाखको टिनको टहरा बनेको छ, छेउछेउमा एउटा सानसानो एक ताले चाहिँ यो भवन पनि बनिएको छ, टोयलेट बाथरुम बनेको छ। त्यो हिसाबले हेर्दाखेरि त धेरै करोडौँ रुपियाँ जे होस् भ्रष्टाचार चाहिँ भएको छ, प्रमाणसहित भएको छ, पैसा भएको छ।
भनेपछि 2 करोड माथि नै त्यो भएको छ होइन? ओके, अब उहाँसँग चाहिँ पर्सनल्ली तपाईँले बसेर कुरा गर्नुभयो यो विषयमा?
छैन, पर्सनली म बोलचाल पनि छैन, म यस्तो ती व्यक्तिहरूसँग पर्सनली बसेर फाइदा पनि छैन, म त्यो बस्नेवाला पनि छैन। यो भनेको त अदालतले निर्णय गर्ने कुरा हो नि त। उहाँहरूले यदि उहाँहरूलाई दोषी पाउनुभयो भने कानुन बमोजिम दण्ड सजाय दिनुहुन्छ, उहाँहरूले दण्ड सजाय पाउनुपर्छ। यदि निर्दोष हुनुहुन्छ भने उहाँहरूलाई फेरि ससम्मान कानुनले उहाँहरूको रिहा गर्नुपर्छ।
भनेपछि जसले करोडौँ भ्रष्टाचार गरेको छ ऊ नै अहिले त्यहाँको एमालेको नेता भएर हिँडिराख्नु भएको छ।
भइरहेको छ। अब नाम उमेश घिमिरे भनेर भन्नुहुन्छ।
नाम के छ उहाँको?
अब सायद फेरि यो मिडिया यति मैले यहाँ बोलिसकेपछि अब फेरि मेरो चाहिँ मानहानि भयो, म वरिष्ठ मान्छे, म जस्तो सम्मानित समाजसेवी मान्छेको फेरि यसले बदनाम गर्यो भनेर फेरि मलाई मुद्दा हाल्छ अनि फेरि धम्की दिन थाल्छ। जहिले यसरी चाहिँ इमोसनल ब्ल्याकमेल गर्ने क्या मलाई। यो डर त के भनेको लास्ट धेरै गऱ्यो भनेको यिनीहरूले जेल हाल्ने हो, जेल बस्नु ठुलो कुरो भएन, अब राष्ट्रको लागि मर्नु त पर्छ भनेर हिँडेको मान्छे।
अनि तपाईँलाई डर लाग्दैन यो कुराहरूदेखि?
अनि अर्को सेकेन्ड फेस भनेको यिनीहरूले मार्छु भनेको थियो, त्यो मार्ने हो, जसरी पनि मर्ने नै हो म एक दिन। आज 33 वर्ष लाग्यो अस्ति साउनबाट, अब धेरै बाँचे कति बाँचिन्छ, 30-35 वर्ष बाँचिन्छ होला होइन। यतिकै बुढो भएर मर्नु भन्दा त बरु देशको लागि लड्दा लड्दै मऱ्यो भने राम्रो जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँको उद्देश्य चाहिँ के अब त्यो लाइक अब त्यो भ्रष्टाचार त भइसकिसकेको छ करोडौँ, अब त्यसलाई कारवाही हुनु पर्यो भन्ने कुरा हो कि अथवा होइन उसले गल्ती स्वीकारेर फेरिको दिनमा नगरोस् भन्ने कुरा हो कि के हो?
होइन, गल्ती स्वीकारेर मसँग व्यक्तिगत रिसिभी भएको भए, मसँग झगडा गरेको भए पो गल्ती स्वीकारेर माफी मागेर हुन्छ भन्।
होइन, पब्लिकली नै।
अनि कसरी पब्लिकली माफी मागेर पनि हुँदैन नि, त्यो त कानुन बमोजिम छानबिन हुनुपर्छ, सत्य तथ्य छानबिन भएर चाहिँ कानुन बमोजिम कारवाही हुनुपर्छ, ताकि अर्को पटक कुनै पनि व्यक्तिले त्यसरी चाहिँ भ्रष्टाचार गर्ने दुस्साहस नगरोस्।
कारवाही हुनु।
जस्तै उदाहरणको लागि म एउटा ब्याङ्क लुट्छु अरे, ब्याङ्क लुट्छु अनि त्यो ब्याङ्क लुटिसके पछाडि मलाई कसैले पक्राउ गरेन भने म धनी भएँ, करोडपति भएँ, म कारमा चढेर सान देखाएर हिँड्छु, जो चोर उसको ठुलो स्वर हुँदै, इनकेस पक्रिहाल्यो भने चाहिँ म पब्लिकमा गएर माफी माग्छु अरे, छोड्छ त मलाई कानुनले? त्यो त होइन नि।
मिल्दैन।
हो, यो भने पनि जघन्य अपराध हो कि तपाईँ हामीले माफी दिएर पनि हुनेवाला छैन, अदालतले निर्णय गर्ने कुरा हो। यदि अदालतले भोलिको दिनमा फेरि निर्दोष साबित गर्यो भने सबभन्दा सुरुमा फुलमाला अबिर लिएर मै जान्छु उहाँलाई स्वागत गर्नु।
ओके, हुन्छ, अब अन्तिममा के भन्न चाहनुहुन्छ? किनभने अहिलेसम्म एक्लै लडिराख्नु भएको छ होइन, त्यहाँ पब्लिकको साथहरू पनि देखिन हुन त 4-5 जना थियौँ भनेर भन्नुभयो, तर यस्तो केसमा भनेको त तपाईँहरूको पार्टीगत रूपमा पनि एउटा सङ्गठन हुनुपर्ने हो, मान्छे हुनुपर्ने हो, हुल हुनुपर्ने हो, त्यो नदेख्दाखेरि चाहिँ अब समग्रमा के भन्न चाहनुहुन्छ?
समग्रमा जहिले पनि सत्यको लडाइँ लड्दाखेरि एक्लै नै भइन्छ। एक्लै भयो भन्दैमा फेरि सत्य कुरा वकालत गर्नु नै छोड्ने होइन। मैले यो विगत लामो समयदेखि नै आवाजहरू उठाउँदै आएको हो। फेरि पार्टीको कुरा गरिरहँदाखेरि पार्टी एकातिर हो, त्यो पार्टीले फेरि यसरी चाहिँ एक्लै सत्यको लडाइँ लडिरहँदाखेरि कारवाही गर्छ भनेर अघि जुन तपाईँले भन्नुभयो त्यो मलाई डर रतिभर पनि छैन। नेपाली जनताले माया गर्यो भने भोलिको दिनमा जुनसुकै पार्टीमा गएर पनि स्थापित हुन सकिन्छ। अथवा राजनीति गर्नुको प्रमुख उद्देश्य भनेको मेरो जस्तै मलाई मन्त्री बन्नु परेको भए, मलाई कार चढेर हिँड्नु परेको भए, मलाई पैसा कमाउनु परेको भए चाहिँ मलाई डर लाग्थ्यो। मैले ती नेताहरूको चाकडी चाप्लुसी पनि गर्थेँ, पार्टीको नीतिभन्दा छिरिक्कै बाहिर म जान्न थिएँ, कालोलाई पनि सेतो, सेतोलाई पनि कालो भन्ने थियो होला। त्यो मलाई लोभै छैन कि न मलाई मन्त्री बन्नु परेको छ न के गर्नु परेको छ। हिजो एक्लै हिँडेँ, पार्टी खोलेँ, चलाएँ, अब सबै पार्टीको पदमा सबै बसिसकेको, सबै जिम्मेवारी वहन गरिसकेको छु। अब एक तरिकाले भन्नुपर्दाखेरि म त सन्त जस्तो, साधु जस्तै हो कि। अब बिस्तारै बिस्तारै यदि नेपाली जनताले चाहन्छ भने फेरि पनि लोभ छैन मलाई, राजनीति त्यागेर साधारण जीवन गर्दै नेपाली जनताको सेवा गर्दै एउटा मात्र समाजसेवीको रूपमा पनि म फर्कन सक्छु।
भनेपछि राजनीतिप्रति वितृष्णा हो तपाईँको?
राजनीतिबाट व्यक्ति श्रेणी त होइन, कोसिस गरिरहेको छु, तर राजनीति गर्नका लागि चाहिँ अलिकति मैले भनिहालेँ नि, सत्यलाई पनि असत्य होइन, कतिपय त्यहाँ अन्याय भइरहेको छ भनेर देखि देखि पनि नदेखे जस्तो गरेर हिँड्नुपर्ने होइन, अरूसँग आफूभन्दा ठुलो नेतासँग चाहिँ गल्ती नै नगरे पनि डराइ डराइ हिँड्नुपर्ने, चाकडी चाप्लुसी गर्नुपर्ने, अनि पैसा छ भने फेरि सबैले सम्मान माया गर्ने, पैसा नहुँदा पार्टीभित्रकै साथीहरूले अपहेलना गर्ने, यावत कुराहरू हुँदो रहेछ पार्टीभित्र। त्यो हाम्रो राप्रपा नेपालभित्र मात्र होइन, सबै पार्टीभित्र त्यही हो। यो लाक्पा तामाङको मात्र पीडा होइन, प्रत्येक गरिब निमुखा कार्यकर्ताहरूको अवस्था यही हो। तर कतिपय कुरामा कम्प्रोमाइज गर्नुपर्छ, तर मैले भन्दैछु नि सबभन्दा ठुलो त देश हो नि त। यदि देशले चाहेको खण्डमा जनताले माया गर्यो भने फेरि पार्टी चाहिँदैन। जस्तै उदाहरणको लागि पछिल्लो समयमा खोइ हर्क साम्पाङलाई त पार्टी चाहिएन होइन, नेपाली जनताले माया गर्यो नि त। भोलिको दिनमा यदि जनताले चाहन्छ भने म राजनीतिबाट सन्यास लिएर साधारण नागरिकको सरह जनतालाई सेवा गर्न तयार छु।
ओके, हुन्छ, हस्, तपाईँको समय र संवादको लागि धेरै धेरै धन्यवाद। यसरी नै देशमा होइन आफ्नो स्थानमा भइरहेका भ्रष्टाचारको विरोधमा तपाईँहरू यसरी नै कडा रूपले प्रस्तुत हुनुभयो भने पक्कै पनि एक दिन न एक दिन सबैजनाको साथ तपाईँले पाउनुहुनेछ।
हस् त, सहयोगको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हस् हस्, thank you.